पनि जेनजी नै हो, एउटा युवा पुस्ता हो, उसले आफ्नो देशमा केही गर्न नसके। हामी पनि बारम्बार रोजगारीको लागि, शिक्षाको लागि चाहिँ आफ्नो देश छोड्न बाध्य भएका थियौँ र छौँ पनि। र तपाईँहरूलाई आन्दोलनको बारेमा भन्नुपर्दा जेनजी आन्दोलन चाहिँ यी सबै कुराहरूले अपरिहार्य बनेको भएर त्यो दिन 23 गते हामी सडकमा उत्रेका थियौँ। 23 गते हामीसँग जे दमन भयो त्यसले चाहिँ त्यही भदौ 24 गतेको नियति लेखेको थियो। त्यो विध्वंस जसरी भयो त्यो 23 गते हामीप्रति भएको दमनले लेखेको नियति हो, होइन? त्यसैले हामी त सामान्य माग राखेर देशमा सुशासन, जवाबदेहिता, पारदर्शिता होस् भनेर विपिन जस्तै एउटा आशाको उज्यालो, एउटा सपना लिएर चाहिँ सडकमा आएका थियौँ। तर हाम्रो मागलाई सम्बोधन गर्नुको साटो हामीप्रति हाम्रो टाउको टाउकोमा गोली दागियो, छातीमा गोली दागियो। एउटा निरङ्कुश शासकले हामीप्रति गरेको दमन विरुद्ध चाहिँ हामी भदौ 24मा उत्रेका थियौँ। त्यो हाम्रो लागि कहिले पनि सही भएको थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो नियति, बिपिन जोशीको नियति चाहिँ सेम नै छ, बराबर नै छ, उस्तै छ। विपिनलाई दुख्दा हामीलाई पनि दुखेको छ। यहाँ जसरी हाम्रा साथीहरू शहीद हुनुभएको छ, साइडकै साथीलाई गोली लागेर साथीहरू ढल्नु भएको थियो, त्यसै गरी जसरी उहाँहरूको आँखामा सपना थियो, त्यसै गरी विपिनको आँखामा पनि एउटा सपना थियो होला, केही सिक्छु भनेर त्यहाँ गएको थियो होला। तर 2 वर्षसम्म पनि, 2 वर्षमा दुईटा सरकार दुई थियो, त्यो तरिकाले भएको देखिएन। हामी 2 वर्षपछि मात्रै उहाँको मृत्यु भयो भन्ने कुरा थाहा पायौँ। त्यो हाम्रो लाचारी हो कि सरकारको नालायकपन हो कि के हो यो? हामी अझै पनि यो प्रश्न लिएर बारम्बार हाम्रो भित्र थुप्रै प्रश्नहरू छन्, होइन? त्यसैले पनि यो आन्दोलन जुन तरिकाले भएको छ, यो समग्र युवा पुस्ताको आन्दोलन छ। र म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने जुन आगो हामीभित्र छ त्यो आगो चाहिँ निभ्न नदिनु तपाईँहरूको पनि जिम्मेवारी हो। हामी यसमा अगाडि बढी नै रहेका छौँ र यसलाई बचाइराख्नु, जसरी मैनबत्तीको आगो तपाईँले आज बचाउनु भएको छ, त्यसै गरी युवा पुस्ताभित्र जुन आगो बलिरहेको छ त्यसलाई बचाउनु पनि त्यसमा तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको जिम्मेवारी पनि हो भन्न चाहन्छु। र यही ठाउँबाट विपिनलाई सम्झिँदै, विपिन सधैँ हाम्रो सम्झनामा रहिरहनेछ। शारीरिक रूपमा यहाँ नभए पनि उसको उपस्थिति चाहिँ यहाँ रहिरहनेछ र एउटा नयाँ नेपाल, एउटा नयाँ नेपालको राम्रो भविष्य, सुन्दर भविष्यतर्फ चाहिँ हामी लम्किँदैछौँ। सायद विपिन पनि खुसी हुँदै होला। एउटा नयाँ नेपालको यात्रा हामी तय गर्दैछौँ, एउटा नयाँ नेपालको ढोकामा हामी उभिरहेका छौँ। त्यो ढोका खोल्न यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ मैले अनुरोध गरेँ, आउनुहोस् सबैजना मिलेर त्यो ढोका खोल्नु। 2 वर्ष भयो, दुई तिहाई सरकार दुईपटक बनिसक्दा पनि सरकारको तर्फबाट लापरवाही भनौँ कि एउटा निकम्मापन भनौँ, होइन, उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि, एउटा देशको रूपमा त हामी फेल एज अ नेसन हो नि, होइन? त्यही भएर अबको बाटो चाहिँ हामीहरूले यस्ता किसिमका घटनाहरू सहन नपरोस् भन्ने भन्न चाहन्छु। ठिक छ, मैले यति नै हो भन्न सक्ने।
थप अहिलेको वर्तमान सरकारसँग तपाईँहरूको उपस्थिति कस्तो छ? हामी सिंहदरबारमा जेनजी भनिएकाहरूको चहलपहल देखिरहेका छौँ, तपाईँहरूलाई अलिक कम देखिरहेको लाग्छ, के हो?
होइन, हामी छौँ, निरन्तर वार्तामा छौँ, संवादमा छौँ। यो सरकारलाई पनि खुट्टा नकमाउन र गल्ती नगर्न चाहिँ बारम्बार खबरदारी पनि गरिरहेका छौँ। र सरकार हामीसँगै छ, हामी सरकारसँगै छौँ। धन्यवाद।
अहिलेसम्म सरकारलाई कति पाँच दिनुहुन्छ तपाईँ?
हजुर, पछि त्यो पार्किङ पछि गर्दै गरौँला, अझै थोरै शङ्काको सुविधा दिएर काम गर्दै गरौँ। 2 वर्षदेखि चाहिँ हामी एउटा आशावादी के थियौँ भने बिपिन जोशी फर्किनुहुन्छ भन्ने आशा बोकेका थियौँ। अनि आज हामी यहाँ किन उपस्थित छौँ भने बिपिन जोशी चाहिँ इन पर्सन अथवा शारीरिक रूपमा हामी माझ नभए पनि अलवेज we remember, होइन, उहाँ चाहिँ हामी माझ हुनुहुन्छ नि। We carry him कि we carry his spirit, अब we carry his dream. हामी चाहिँ सेम ड्रिम देख्छौँ, we share the same sky भने जस्तो, होइन, we share the same dream, a dream of better Nepal, prosperous Nepal. Thank you.